आज हामी नेपालको इतिहासको एउटा यस्तो अध्याय पल्टाउँदैछौँ जसले केवल 10 महिनामै देशको राजनीतिक शक्ति सन्तुलनलाई पुरै बदलिदियो। यो 2082 सालको विद्रोह र परिवर्तनको कथा हो। हेर्नुहोस् त, विश्लेषकहरू आफैले यो समयलाई विस्फोटक र परिवर्तनकारी भनेका छन्। आखिर त्यस्तो के भयो त त्यो 10 महिनामा जसले यत्रो ठूलो तरङ्ग ल्यायो? आउनुहोस्, यसको गहिराईमा पुगौँ। हामी हाम्रो यात्रा एक विशाल जनविद्रोहबाट सुरु गर्नेछौँ। त्यसपछि देशले सामना गरेको संवैधानिक सङ्कटलाई हेर्नेछौँ र अन्त्यमा नयाँ चुनावको तयारी कसरी भयो त्यहाँसम्म पुग्नेछौँ। ल, सुरु गरौँ पहिलो अध्यायबाट, जेनजी विद्रोहको झिल्को। 2082 सालको सुरुवातमा सबै कुरा सामान्य नै देखिन्थ्यो, तर सतहमुनि भने एउटा ठूलो असन्तुष्टिको आगो सल्किरहेको थियो, जुन विस्फोट हुन मात्रै कुरिरहेको थियो। कारणहरू त छर्लङ्गै थिए। आर्थिक मन्दी, जताततै फैलिएको भ्रष्टाचार अनि तिनै पुराना राजनीतिक अनुहारहरू। जनता दिक्क भइसकेका थिए। खासगरी युवाहरूमा निराशा र आक्रोशको एउटा बारुद नै तयार भइसकेको थियो। अब त बस एउटा सानो झिल्को मात्र खाँचो थियो। अनि त्यो झिल्को आयो भदौ महिनामा, जब सरकारले मानिसहरूको आवाज बोल्ने प्रमुख माध्यम बनिसकेको सामाजिक सञ्जालमाथि नै प्रतिबन्ध लगाउने निर्णय गर्यो। त्यो सानो झिल्को एकाएक डढेलो बन्यो। विद्रोहको सुरुवात यहीँबाट भयो। त्यसपछिको एक हप्ता त साँच्चै अकल्पनीय थियो। सोच्नुहोस् त, भदौ 20 को त्यो अनलाइन आक्रोशले कसरी एक हप्ताभित्रै भदौ 28 सम्ममा देशको प्रधानमन्त्रीलाई नै राजीनामा दिन बाध्य बनायो। सडकको शक्तिले सिंहदरबारको जगै हल्लाइदिएको थियो। तर यो परिवर्तनको मूल्य पनि निकै ठूलो थियो। भदौ 23 को त्यो एकै दिन सडकमा 19 जनाले ज्यान गुमाए। यो संख्याले आन्दोलनलाई शोक र आक्रोशको यस्तो आगोमा बदलियो जसलाई निभाउन अब लगभग असम्भव भइसकेको थियो। अबको आक्रोश केवल सरकारको नीतिविरुद्ध मात्र थिएन, यो त व्यक्तिगत नै बनिसकेको थियो। जनताले दशकौंदेखि देखेका र भोगेका नेताहरूलाई सिधै निशाना बनाइरहेका थिए। यो केवल व्यवस्था परिवर्तनको होइन, अनुहार परिवर्तनकै माग थियो। अब लागौं दोस्रो अध्यायतिर, पतन र पुनर्संरचना। विद्रोहले सरकार त ढाल्यो, तर त्यसपछि के भयो त? त्यो भत्किएको संरचनाको ठाउँमा केही नयाँ बन्यो कि बनेन? अबको कथा सङ्कट र अवसर दुवैको हो। यो कुनै सामान्य सत्ता परिवर्तन थिएन। यसलाई त दोस्रो जनआन्दोलनपछिको सबैभन्दा ठूलो र शक्तिशाली नागरिक हस्तक्षेपको रूपमा हेरिन्छ। यसले एउटा कुरा फेरि प्रमाणित गर्यो, जब जनता सडकमा आउँछन्, सत्ताको जग हल्लिन्छ नै। र यो शक्ति हस्तान्तरणको फरक हेर्नुहोस् त। एकातिर थियो परम्परागत दलहरूको गठबन्धन, जसले जनताको विश्वास पुरै गुमाइसकेको थियो, अनि अर्कोतिर पूर्व प्रधानन्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको एउटा निष्पक्ष गैर राजनीतिक विज्ञहरूको सरकार। यो परिवर्तनले देशलाई एउटा नयाँ बाटोमा लैजाने आशा जगाएको थियो। यही उथलपुथलको बीचमा देशले संविधानको 10औं वार्षिक उत्सव पनि मनायो, तर त्यो उत्सवभन्दा पनि बढी बहसको अखाडा बन्यो। प्रश्नहरू उठे, के यो संविधानले साँच्चै जनताको भावना समेटेको छ कि यसमा नै आधारभूत सुधारको खाँचो छ? यो प्रश्न सडकदेखि सदनसम्मै गुन्जियो। अब हामी आइपुगेका छौँ तेस्रो अध्यायमा, नयाँ खेल र अगाडिको बाटो। अन्तरिम सरकारले राजनीतिको पुरानो खेल मैदान नै भत्काइदियो। अब एउटा नयाँ चेसबोर्ड तयार भएको थियो, जहाँ खेलाडीहरू पनि नयाँ थिए र खेलका नियमहरू पनि बदलिन थालेका थिए। जब पुराना स्थापित दलहरू रक्षात्मक अवस्थामा पुगे, तब नयाँ वैकल्पिक शक्तिहरू एकजुट हुन थाले। यसले परम्परागत विरुद्ध वैकल्पिक शक्तिहरूको एउटा निकै रोचक समीकरण बनाइदियो, जसले अब नेपाली राजनीतिको भविष्य कोर्नेवाला थियो। यो नयाँ बनेको राजनीतिक समीकरणको पहिलो र सबैभन्दा ठूलो परीक्षा थियो माघ महिनामा भएको राष्ट्रिय सभाको चुनाव। अब हेर्नु, यो थियो कि के जनताको सडकको विद्रोहले मतपेटिकामा पनि उस्तै नतिजा ल्याउँछ त? नतिजाले भने धेरैलाई चकित बनायो। जनविद्रोहका बावजुद स्थापित दलहरूको गठबन्धनले नै धेरैजसो सिटहरू जित्यो। यसले के देखायो भने सडकको आक्रोशलाई भोटमा बदल्न बलियो सङ्गठन चाहिन्छ, जुन वैकल्पिक शक्तिहरूसँग सायद त्यति बेलासम्म बनिसकेको थिएन। तर चुनावको नतिजा मात्रै सबै कुरा थिएन। वास्तविक परिवर्तन त त्योभन्दा धेरै गहिरो थियो। सत्ताको संरचना फेरिएको थियो, संविधान सुधारको बहस अझै जीवित थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा, जेनजी भनिने युवा पुस्ताले राजनीतिमा बलियोसँग आफ्नो पाइला टेकिसकेको थियो।
वास्तवमा २०८२का यी सबै घटनाहरू, चाहे त्यो विद्रोह होस्, अन्तरिम सरकार होस् वा नयाँ गठबन्धन, यिनीहरूले २०८४मा हुने आम चुनावको लागि एउटा मञ्च तयार गरिरहेका थिए। त्यो चुनाव नै देशको आगामी राजनीतिको दिशा तय गर्ने अन्तिम लडाईँ हुनेछ। २०८२को यो १० महिनाको आधीले राजनीतिक प्रतिष्ठानलाई एउटा अन्तिम र स्पष्ट चेतावनी दिएको छ कि त बदलिनुहोस्, नत्र विस्थापित हुनुहुनेछ। अब प्रश्न यही हो, के नेपालका पुराना दलहरूले यो सन्देश बुझ्लान् वा नयाँ शक्तिले उनीहरूलाई इतिहास बनाइदेला? यसको जवाब त भविष्यले नै दिनेछ।